बाचा आयोजक कमिटी, आयोजक कमिटी, स्वागत गर्छौँ मान्य जन अतिथि, यही हाम्रो कामना। सबै समाज शिक्षा र संस्कृति बालकको चाहना। आयोजक कमिटी, आयोजक कमिटी, स्वागत गर्छौँ मान्य जन अतिथि, यही हाम्रो कामना। सबै समाज शिक्षा र संस्कृति बालकको चाहना। दियो बत्ती अक्षता थालीको, अक्षता थालीको, हार्दिक नमन छ भद्रकालीको, यही हाम्रो कामना। सबै समाज शिक्षा र संस्कृति बालकको चाहना। अक्षता थालीको, अक्षता थालीको, हार्दिक नमन छ भद्रकालीको, यही हाम्रो कामना। सबै समाज शिक्षा र संस्कृति बालकको चाहना। हाय भन भन साथी हो, हाय राम्ररी भन, हाय स्वर मिलाइकन, हाय यो बडा चाडको, हाय सम्झना गर्दै, हाय रसरङ्ग भर्दै, हाय ओडाको घरमा, हाय नमानी शर्मा, हाय संस्कृति र हाय परम्परा, हाय जोगाउन भनी, हाय आएका हामी, हाय आएका हामी, हाय आएका हामी। चलिआएको रीति र थिति, रीति र थिति, जोगाउनलाई सभ्यता संस्कृति हाम्रो कामना। सबै समाज शिक्षा र संस्कृति बालकको चाहना। रीति र थिति, रीति र थिति, जोगाउनलाई सभ्यता संस्कृति हाम्रो कामना। सबै समाज शिक्षा र संस्कृति बालकको चाहना। नाच्दै गाउँदै ओडाको दैलोमा, ओडाको दैलोमा, आयो देउसी र भैलोमा, यही हाम्रो कामना। सबै समाज शिक्षा र संस्कृति बालकको चाहना। ओडाको दैलोमा, ओडाको दैलोमा, आयौँ हामी देउसी र भैलोमा, यही हाम्रो कामना। सबै समाज शिक्षा र संस्कृति बालकको चाहना। हाय भन भन साथी हो, हाय राम्ररी भन, हाय आजका छल्ला, हाय भोलि त फुल्ला, हाय झिलिमिली छिल्का, हाय बाल शोषण मिल्का, हाय बाल शोषण मिल्का, हाय बाल शोषण मिल्का। देउसी भैलो चलेको सिलसिला, भोलिका फुल आजका कोपिला। देउसी भैलो चलेको सिलसिला, भोलिका फुल आजका कोपिला। टप्प टिपी नफाल्नु खेर, कोपिलामै मर्छ फुल सुकेर। टप्प टिपी नफाल्नु खेर, कोपिलामै मर्छ फुल सुकेर। हाय ओडा घरमा, हाय गायौँ सधैँभरि, आइमा राख्ने होइनौ हामी, होइनौ हामी, होइनौ हामी। ए साथीहरू, यति ढिला भइसक्यो, अब त दान दक्षिणा मागेर अन्त जाने होइन र भने। हे दिनु होला कार्तिके दान गर्छौँ हामी हजुरको सम्झना, दिनु होला कार्तिके दान सधैँभरि हुनेछ सम्झना। घुम्नु पर्छ सकेको जगत बिदा दिनुस् देउसीलाई अब त, घुम्नु पर्छ सकेको जगत बिदा दिनुस् देउसीलाई अब त।
बुहारी, छिटो दान दक्षिणा लिएर आऊ त, देउसीलाई ढिला भइसक्यो। होइन, कति जसो गरेर हिँडेकी, छिटो हिँड्न सक्दिनस्?
नानु, आहा, कति राम्री नानी रहेछन् भाइ। तिमी कति वर्षकी भयो नानु?
म 10 वर्षको भएँ।
जम्मा 10 वर्ष। अनि पढ्न जाने गरेछ कि छैन त तिमीले?
छैन।
हो र? ए दिदी, तपाईँले किन त आफ्नो छोराको यति सानी नानीसँग विवाह गर्नुभएको?
हजुर, मैले आफ्नो छोराको सानी नानीसँग बिहे गरिनी, ठुली नानीसँग बिहे गरिनी, हजुरलाई के मतलब?
त्यसो भनेर त भएन नि। बाल विवाह भनेको कानुनी रूपमा दण्डनीय अपराध हो भनेर हजुरलाई थाहा छैन र?
थाहा त छ नि, तर के गर्नु, मेरो घरमा म एक्लै छु, छोरी छैनन् मेरा। साथी बनाउनका लागि उसकै बाआमासँग सल्लाह गरेर विवाह गरिदिएका हौ नि हामीले।
ए दिदी, भोलि तपाईँको छोरी चेलीमाथि नि यस्तै बाल हिंसा बाल अपराध भयो भने के तपाईँ त्यतिखेर चुप लाएर बस्नुहुन्छ? होइन है दाजुभाइ दिदीबहिनीहरू, हजुर पनि यस्तै बाल हिंसा भएको हेरेर बस्न सक्नुहुन्छ र? सक्नुहुन्न रे त। के गर्नुहुन्छ त्यतिखेर हजुरको छोरी चेलीमाथि अपराध पर्यो भने? हजुरले त यो बुझ्न पर्ने कुरा हो। हजुरलाई कानुन लाग्न सक्छ। हजुरलाई कानुन लगाउने कि अब उसलाई आफ्नै छोरी चेली जसरी माया गरेर उसलाई पढाउने लेखाउने शिक्षा दिलाउने गर्नुहुन्छ त?
मलाई माफ गरिदिनुहोस् हजुर, आज तपाईँले मेरो आँखा खोलिदिनु भयो। अबदेखि म उसलाई आफ्नै छोरी जस्तो, उसको सबै बाल छोरी जस्तो गरेर उसका सबै बाल अधिकारहरू दिलाउने छु।
ल ठिक छ दिदी, तपाईँले चाँडै नै यो कुरा बुझ्नुभयो, खुसी लाग्यो। हाम्रो बाल मैत्री वडा कार्यालयमा तपाईँ हामी सबैको हातेमालोको जरुरी छ। तपाईँ हामी सबैजना हातेमालो गरेर अघि बढ्न आवश्यक छ। धन्यवाद। हामी भद्रकाली टोलका बालबालिकाहरूको यो सानो कार्यक्रम हजुर सबैले ध्यान दिएर सुनिदिनु भएकोमा भद्रकाली टोलको न्यानो अभिवादन स्वीकार्नु।
अभिवादन गरिदिने हाँसेर। हो त, अगाडि हेरेर हाँसिदिने है, अगाडि हेरेर हाँसिदिने। जोरदार ताली।